आजको यो हस्तकला प्रदर्शनी चाहिँ वास्तवमा ललित कलाको एउटा अङ्गको रूपमा हामी लिन्छौँ र हामी ललित कलाको कुरा गरिरहँदा हामी चित्रकला, मूर्तिकला, परम्परागत कला सँगसँगै हस्तकला पनि हाम्रो एउटा ललित कलाको पाटो छ र हस्तकलामा पनि विशेष गरेर दुईटा हामी हेर्छौँ। एउटा चाहिँ विशुद्ध सिर्जना मात्रै भएको हस्तकला र अर्को चाहिँ प्रायोगिक हस्तकला भनेर प्रयोग हुने हस्तकला। र नेपालमा अहिले हाम्रो अलि बढी चाहिँ नि हस्तकलामा चाहिँ प्रयोग हुने हस्तकलाहरू बढी चाहिँ हामीले हेर्न पाउँछौँ, जो बनाउन पाउँछौँ। र आज पनि यहाँको प्रदर्शनी जो एउटा वुमेन एसोसिएसनले एउटा यो विराटनगरको होटल इस्टर्न स्ट्यान्डमा गर्नुभयो र विशेष गरेर यहाँ चाहिँ मलाई एउटा छुट्टै अनुभूति लागेको चाहिँ के छ भने हस्तकलाभित्र पनि जो महिलाहरू, जो उद्यमी महिलाहरू हुनुहुन्छ अथवा एउटा सृजनशील महिलाहरू हुनुहुन्छ, उहाँहरूले बनाएको हस्तकलाहरूको मात्रै प्रदर्शनी हेर्न पाइयो। र यो चाहिँ विशेष गरेर यसमा चाहिँ दुई किसिमको मैले पाएँ। एउटा चाहिँ सृजनात्मक हिसाबको हस्तकला पनि त्यहाँ देखेर, अर्को चाहिँ प्रायोगिक हस्तकला र हाम्रो दैनिक जीवनमा प्रयोग हुने हस्तकला, खाद्य वस्तुको कलाहरू, यी विभिन्नहरू पाएँ। र यसमा अलिकति हामीले अब काठमाडौँभित्रै मात्रै एउटा हस्तकलाको जुन किसिमको वातावरण छ भन्ने हामीले एउटा चाहिँ पालिरहेको थियौँ, त्यो कुरो जुन लिइरहेको थियौँ, त्यसमा चाहिँ एउटा मोफसल जस्तो विराटनगरमा पनि यो किसिमको चाहिँ महिलाहरूले जुन किसिमको हस्तकला बनाएर यो प्रदर्शनी गर्नुभयो, यो आफैमा एउटा अत्यन्तै राम्रो किसिमको प्रदर्शनी हो भन्न लाग्यो। र यसमा चाहिँ विशेष गरेर मैले चाहिँ पूर्वाञ्चलभरिका महिलाहरूले जो एउटा अब हस्तकलाको वस्तुहरू बनाएर जुन यहाँ प्रदर्शनी राख्नुभयो, यसले चाहिँ वास्तवमा आन्तरिक एउटा के अरे आय आर्जन, आन्तरिक व्यापारीकरण, व्यवसाय पनि हो भन्ने लाग्छ। यो दुईटा तिनवटा कुरोमा पनि यो आफैमा यो चाहिँ आजको प्रदर्शनी महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यहाँ मैले केही चाहिँ सृजनशील कलाहरू जस्तो हेरेँ मैले, बाँसबाट बनेका कुराहरू, अनि यहाँका थाकलबाट बनेका कुराहरू, अनि यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँको यो के अरे मकैको खोसेलाबाट जुन फुलहरू बनाउनु भएको छ, विभिन्न यो सृजनात्मक वस्तुहरू बनाउनु भएको छ, त्यो आफैमा एउटा एकजना एक किसिमको ह्यान्डिक्राफ्टमा पनि जो सृजनशील अब ह्यान्डिक्राफ्ट बनाउने कलाकारहरू हुनुहुन्छ उहाँले बनाउनु भएको त्यो एउटा आफैमा उत्कृष्ट छ भने, अर्को कुरो हामीले दैनिक प्रयोग गर्ने अब जस्तो त्यहाँ चाहिँ हामीले चाहिँ नि के अरे खानेकुराहरू, खाद्य पदार्थहरू पनि हामीले देख्यौँ। यसले गर्दाखेरि यो दुइटै कुरा हेर्दाखेरि हाम्रो यता डेली प्रयोगमा गर्ने कुराहरू पनि आफैमा राम्रै छ। अर्को चाहिँ सृजनात्मक हिसाबले जुन हाम्रो लोकल प्रोडक्टहरू छन्, बेत, बाँस, अनि तपाईँको चाहिँ यहाँको थाकलहरू, यहाँ चाहिँ अब हामीले उत्पादन हुने मकैका खोसेलाहरू जो चाहिँ हामी फाल्छौँ, जो चाहिँ हामी चाहिँ नि यो के अरे भोलि फाल्ने वस्तुहरूमा जान्छौँ, त्यसलाई चाहिँ एउटा भनौँ न एउटा फोहोर जस्तो कुरोलाई उहाँहरूले मोहर जस्तो बनाउनु भएको छ, त्यो चाहिँ आफैमा चाहिँ एउटा उत्कृष्ट हो भनेर समग्रमा त्यहाँ सबै कुराहरू चाहिँ एउटा हस्तकलाको जुन एउटा इसेन्स छ त्यो चाहिँ त्यो हरेक सिर्जनाहरूमा हामी पाउँछौँ। अब यसमा चाहिँ वास्तवमा यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी चाहिँ देशमा जो हामी चाहिँ नि एउटा अब जेन्डर बाइसको कुराहरू जुन छ, राज्यको हिजोदेखि पुरातन सोचबाट जुन हामीले चाहिँ नि एउटा महिला र पुरुषको चाहिँ नि कामको विभाजन गऱ्यौँ, त्यो वास्तवमा आफैमा एउटा चाहिँ नि होइन वैज्ञानिक थिएन। तर अझ पछिल्लो कालमा हामी चाहिँ महिलाहरू अथवा पुरुषहरू अथवा जो कोहीले पनि सिर्जनाका कुराहरू होस् अथवा कुनै पनि कुराहरू गर्न सक्छौँ भनेर जुन प्रुफ गरेर आइराखेको हुँदाखेरि यहाँ झन् जो महिला मेरो आमा समानका, मेरो दिदी समानका, मेरा बहिनी समानका यहाँ जुन कलाकारहरूले बनाइरहँदा चाहिँ मलाई लाग्छ हामीभित्र भएको जुन सिर्जनाहरू चाहिँ ले पनि हाम्रा कति कुराहरू चाहिँ नि अर्थसँग जोडिएको हुन्छ र जुन यो हस्तकला त झन् चाहिँ नि प्रायोगिक हस्तकला त झन् अर्थसँगै जोडिएको हुन्छ। त्यसो हुँदाखेरि हामी कति कुरोहरू चाहिँ अर्थसँग जोडिने कुराहरू गरिरहँदा हाम्रा दिदीबहिनीहरूले जुन त्यो यो सिर्जना गर्नुभएको वस्तुहरू चाहिँ बजारीकरण अथवा त्यो आर्थिक पाटोहरूसँग जोडिरहँदा यसले चाहिँ एउटा जब महिलाहरू आर्थिक रूपमा सशक्त हुन्छ त्यो स्वतः रूपमा चाहिँ नि त्यो चाहिँ नि हाम्रो समाज, त्यो परिवार, त्यो राज्यमा पनि एउटा पाटोमा त चाहिँ सशक्त भएर जाने नै भयो। अर्को कुरो मलाई लाग्छ हाम्रो राज्यका जति पनि हाम्रो चाहिँ संविधानले चाहिँ दिएका प्राज्ञिक कुराहरू छन्, जुन महिला अथवा जेन्डरका कुराहरूमा महिलाहरूलाई विशेष अधिकारका कुराहरू छन्, ती कुराहरूलाई पनि आगामी दिनहरूमा राज्यमा बसेका सम्बन्धित निकायहरूले, हाम्रा राजनैतिक व्यक्तिहरूले पनि भएका संविधानका नीति कानुनहरू नीति कानुनमा मात्रै नगरेर त्यसलाई कार्यान्वयनको पाटोमा पनि चाहिँ लगियो भने पक्कै पनि महिलाहरू सशक्त रूपमा आउनुहुन्छ र हिजोको तुलनामा आज आइ पनि राख्नु भएको छ। र त्यो पाटोमा मेरो पनि आफ्नो जुन जिम्मेवारी छ, मैले गर्नुपर्ने एउटा मेरो तहको जिम्मेवारीमा यो सृजनात्मक क्षेत्रमा लाउने कुराहरूमा, मेरो विभागको कुराहरूमा अथवा सृजनात्मक कुराहरूलाई चाहिँ उहाँहरूलाई सशक्तिकरण गर्ने कुराहरूमा पनि पक्कै पनि आगामी दिनहरूमा अझ बढी चाहिँ नि उहाँहरूलाई चाहिँ नि हाम्रो अभियानमा चाहिँ के अरे समावेश गर्ने कुराहरूमा मेरो त्यो त भूमिका हुन्छ नै। र राज्यले दिएको प्रदत्त अधिकारहरूमा पनि हामीले बोल्नुपर्ने, खेल्नुपर्ने ठाउँहरूमा चाहिँ नि त्यो कुनै पनि कमी हुन्न भन्ने मलाई लाग्छ। र त्यसमा मेरो व्यक्तिगत तर्फबाट, मेरो विभागको तर्फबाट पनि उहाँहरूलाई प्रोत्साहन गर्ने कुरामा अथवा यो सृजनात्मक क्षेत्रमा लाने कुराहरूमा म त्यसमा लान्छु भन्ने पनि म यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।